अब बाध्यताले भनौँ न होइन, एउटा बाध्यताले वेटर काम गर्नु परेको छ अहिले। आफैले काम गरेर बाँच्नु परिरहेछ भनौँ। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुना झैँ नाचेको, तिम्रो जोबनलाई।
मम्मी ड्याडी के गर्नुहुन्छ इलाममा?
मम्मी ड्याडी चाहिँ कृषि हो। रमाइलोको लागि गीत गाउँदै हिँड्दाखेरि उहाँहरूले देख्नुभयो, त्यही अवस्थामा चाहिँ उहाँहरूले भेट्नु हुँदा चाहिँ अब मलाई यो अवसर पाउने मौका पाएँ भन्नुपर्छ। गीत त मैले बाल्यकालदेखि नै गाएको हो है, अब अवसर मात्रै नपाएर हो। हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, तुना चलायो तिमीले। म आगामी दिनमा त के भन्न चाहन्छु भने म म्युजिक क्षेत्रलाई जति सङ्घर्ष दुःख कष्ट परे पनि म सधैँ प्राथमिकता दिइरहन्छु होइन, सङ्घर्ष गरिराख्छु। लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल।
सबैले भनेको मान्नुहुन्छ, सबैसँग मिल्नुहुन्छ, यसो गीत पनि गुनगुनाउनुहुन्छ राम्रै। अनि हामीले गीत अब स्वरहरू सुनेको भएर चाहिँ यसो छुट्टी छुट्टी मिलाएर ट्रेनिङमा जानुहोस् पनि भनिदिएको छौँ होइन। हामीसँग काम गरेको भाइ हो भन्न मिल्ने भयो, हामीलाई पनि गौरव फिल भएको छ।
गौशालामा एउटा कृपा भन्ने होटलमा बसेको थिएँ। अनि त्यो भाइ जतिखेर पनि हामीलाई सर्भिस गर्न आउँदा गुनगुनाइरहने, गाइरहने। मैले यसो स्टाफहरूसँग बुझ्दाखेरि ऊ एकदमै सङ्गीतमा प्रेम भएको, मैले उसलाई बोलाएर गाना गाउन लाएँ।
www.majjakotv.com रमाइलो छ।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
तपाईँ अहिले चाहिँ गौशाला स्थित होटेल कृपामा वेटरको काम गरिराख्नु भएको छ होइन?
हजुर।
कति टाइम भयो तपाईँले वेटरको काम गरिराख्नु भएको यहाँ?
3 देखि 4 महिना लाग्यो। हजुर।
ओके, तपाईँको खास घर चाहिँ इलाम होइन?
हजुर इलाम हो।
इलामबाट चाहिँ कहिले आउनुभएको काठमाडौँ, के उद्देश्यका साथ आउनुभएको थियो यहाँ?
उद्देश्य त मेरो बाहिर जाने उद्देश्य थियो। बाहिर जान अब खासै वातावरण राम्रो भइदिएन, त्यही भएको कारणले आफ्नो जीवनयापन गर्नको लागि म यहाँ वेटर काम गरिरहेको छु अहिले।
बाहिर जानको लागि तपाईँ यहाँ आउनुभएको थियो र वेटरको काम गरिराख्नु भएको छ अहिले होइन?
हजुर।
तपाईँलाई के कुराले चाहिँ वेटर बन्न बाध्य बनायो? अरू प्रोफेसन पनि रोज्न सक्नुहुन्थ्यो।
उद्देश्य कुरा भन्दा पनि आफ्नो अब सबै कुरा भन्नुपर्दाखेरि आफ्नो पारिवारिक वातावरण होइन, एउटा आफ्नो जिम्मेवारी वहन गर्नको लागि अब बाध्यताले भनौँ न होइन, एउटा बाध्यताले वेटर काम गर्नु परेको छ अहिले। त्यही हो।
कतिको सहज छ वेटर बनेर आफ्नो जीवन चलाउन, कस्तो भइरहेछ काम?
सहज भन्दा पनि यस्तो हो, अब वेटर भन्नु मात्रै सजिलो, एकदम गाह्रो नै हुन्छ होइन। कति कुराहरू जानिएको हुँदैन, कति कुराहरू गर्दाखेरि असहज हुन्छ। सबै मान्छेलाई सेट खुसी बनाएर पठाउनु पर्ने कुराहरू हुन्छ होइन, राम्ररी सर्भिस गर्ने कुराहरू हुन्छ। त्यस्तो कुराहरू निकै नै गाह्रो हुन्छ। मान्छेले यताउता देख्दाखेरि जति सहज देखे पनि त्यतिको सहज चाहिँ हुँदैन।
तपाईँको घरको पारिवारिक स्थिति चाहिँ निकै कमजोर छ कि कस्तो छ खास?
हजुर कमजोरै छ, त्यही भएको कारणले अब वेटर गर्नु परिरहेछ होइन। यसो आफैले काम गरेर बाँच्नु परिरहेछ भनौँ।
आफै काम गर्दै जीविकोपार्जन गर्दै हुनुहुन्छ यति बेला होइन?
हजुर।
मम्मी ड्याडी के गर्नुहुन्छ इलाममा?
मम्मी ड्याडी चाहिँ कृषि हो, कृषि नै हो।
खेतीपातीको काम गर्नुहुन्छ।
तपाईँले अहिले वेटरको काम गर्दा गर्दै एउटा नयाँ जिन्दगीको नयाँ मोडमा पुग्नु भएको छ है, नयाँ मोड ल्याएको छ। तपाईँले चाहिँ गुप्त फिल्ममा गीत गाउँदै हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ, हो?
हजुर, त्यो चाहिँ यस्तो हो, जुन त्यो फिल्मको जुन गुप्त फिल्मको उहाँ डाइरेक्टर दाईहरू होइन, हिरो, अब हिरो नै भनौँ न होइन, नायक दाईहरूसँग भेट भयो अचानक यही होटलमा। त्यही भएको कारणले उहाँहरूलाई पनि सर्भिसकै क्रममा मैले अब रमाइलोको लागि गीत गाउँदै हिँड्दाखेरि उहाँहरूले देख्नुभयो। त्यही अवस्थामा चाहिँ उहाँहरूले भेट्नु हुँदा चाहिँ अब मलाई यो अवसर पाउने मौका पाएँ भन्नुपर्छ।
भनेपछि दाईहरूले तपाईँलाई एउटा सुनौलो अवसर दिनुभयो।
हजुर,
के भन्न चाहनुहुन्छ, एउटा वेटर बनेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो, आफ्नो जीवन धानिराख्नु भएको थियो होइन, अहिले चाहिँ फिल्म इन्डस्ट्रीमा पाइला टेक्न लाग्नु भएको छ, गुप्त फिल्मको लागि स्वर दिँदै हुनुहुन्छ तपाईँ गीतमा।
उहाँहरूलाई त एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि यो अवस्थाको मान्छेलाई एकैचोटि यत्रो ठुलो अवसर दिनु भनेको एउटा भाग्यको कुरा पनि भनौँ होइन। त्यही भएको कारणले उहाँहरूलाई अब हाम्रो डाइरेक्टर सर रोजन शर्मा हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो गुप्त फिल्मको उहाँ हिरो हुनुहुन्छ होइन, उहाँ सन्दीप दाई।
के तपाईँले गीत गाउन थाल्नुभएको चाहिँ कति भयो?
गीत त मैले बाल्यकालदेखि नै गाएको हो है, अब अवसर मात्रै नपाएर हो, अब गीत म पहिल्यैदेखि गाउँथेँ।
भनेपछि स्कुलतिर, आफू स्कुल पढ्दा होइन, फ्यामिलीतिर गीत एकदम गुनगुनाइराख्नुहुन्थ्यो?
हजुर हजुर, एकदमै एकदमै गुनगुनाउँथेँ सानैदेखि।
घर परिवारमा कोही हुनुहुन्थ्यो त्यस्तो गीत गुनगुनाउने सिङ्गर, कोही त्यस्तो सिङ्गिङ ब्याकग्राउन्डबाट?
घरभित्र आफ्नै पारिवारिक वातावरणभित्र चाहिँ हुनुहुन्न होइन, सायद म मात्रै होला। अब यताउता साथीभाइहरू त्यस्तैबाट इन्ट्रेस्ट लाग्दै गयो होइन, अब त्यही भएर चाहिँ म गीत गाउन थालेको।
गीत गाउन चाहिँ तपाईँलाई कसरी प्रेरणा मिल्यो?
गीत मलाई यस्तो लाग्थ्यो, मलाई कुनै अब निराश स्याड मोडमा होइन, त्यो मोडमा चाहिँ मलाई गीत एकदमै गाउन लाग्थ्यो। मलाई त्यस्तै त्यस्तै भएर गीत गाउनु मन लाग्थ्यो, त्यही भएर।
ओके, तपाईँको निकै मिठो स्वर पनि छ होइन, एउटा मिठो गीत सुन्छौँ तपाईँबाट है।
हुन्छ। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुना झैँ नाचेको, तिम्रो जोबनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको।
निकै मिठो स्वरले गाउनुभयो होइन। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ गायक गायिकामा चाहिँ?
म एक्ज्याक्ट भन्नुपर्दा म राजु सर है, प्रमोद खरेल सर, उहाँहरूलाई चाहिँ म एकदम सानैदेखि उहाँहरूको गीत गाउने मान्छे पनि हो। म उहाँहरूको गीत धेरै नै मनपर्छ।
पहिला भनेपछि पहिला पहिला पनि उहाँहरूको गीत एकदम सुनिराख्नुहुन्थ्यो तपाईँ?
हजुर, एकदमै धेरै।
ओके, अब चाहिँ प्रमोद सरको एउटा मिठो गीत सुन्छौँ फेरि पनि।
हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, तुना चलायो तिमीले, मुर्दाले पनि एक फेरि शिर उठायो रे, जब फुल बुटे चोलीको तुना चलायो तिमीले, जब फुल बुटे चोलीको तुना चलायो तिमीले।
तपाईँ प्रमोद सर र राजु सरको यति ठुलो फ्यान हुनुहुँदो रहेछ होइन, उहाँहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूकै गीतले गर्दा पनि मलाई धेरै बाल्यकालदेखि नै धेरै गीत क्षेत्रमा इन्ट्रेस्ट जागेको हो है। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब मलाई पनि विश्वास छ पूर्ण उहाँहरूसँग भेट हुन्छ भन्ने है। म उहाँहरूलाई सधैँ मिस गर्नेछु है।
त्यसकै प्रतीक्षामा बस्नेछु।
अहिलेसम्म भेट्नु भएको छ कि छैन उहाँहरूलाई?
छैन, उहाँहरूलाई फेस टु फेस भेटेको छैन मैले।
तपाईँको गायक बन्ने सपना है, त्यो सपनालाई पुरा गर्न यस्तो पेसा अँगालिराख्नु भएको छ, तपाईँलाई एउटा सुनौलो अवसर पनि आएको छ। आगामी दिन चाहिँ के होला, कसरी लग्ने चाहना छ तपाईँको?
म आगामी दिनमा त के भन्न चाहन्छु भने म म्युजिक क्षेत्रलाई जति सङ्घर्ष दुःख कष्ट परे पनि म सधैँ प्राथमिकता दिइरहन्छु होइन, सङ्घर्ष गरिराख्छु। मेरो विश्वास छ म भोलिको दिनमा एउटा गायक बन्ने मेरो सपना पुरा गर्न सक्छु जस्तो लागिरहेछ। म यसलाई सधैँभरि अब के भन्नु, अगाडि बढिरहनेछु भन्छु म।
साङ्गीतिक क्षेत्रमै तपाईँलाई अगाडि बढ्ने रहर छ।
हजुर। अलिअलि नसा तिम्रो अलिअलि बोतलको थियो, झन् थपियो छुँदा तिमीलाई, हो झन् थपियो छुँदा तिमीलाई। नसालु आँखा तिम्रो मत लाग्यो जोबनको थियो, अँगालोमा बेर्दा तिमीलाई, हो अँगालोमा बेर्दा तिमीलाई। बिजुली चम्किन्छ आकाशमा, अवरोध भो रक्त सञ्चारमा। बिजुली चम्किन्छ आकाशमा, अवरोध भो रक्त सञ्चारमा। रातो रातो गाला तिम्रो टोकु टोकु जस्तो लाग्यो नजिकबाट हेर्दा तिमीलाई। धन्यवाद।
यति ठुलो अवसर पाउनु भएको छ, कस्तो फिल भइरहेछ, कस्तो फिल हुँदो रहेछ? तपाईँको सपना पनि सिङ्गर बन्ने होइन, त्यो एउटा सपना पुरा भएको जस्तै होइन, नयाँ एउटा ढोका खुलेको छ सिङ्गर बन्नलाई।
हजुर, मलाई त्यस्तै फिल भइरहेछ। यस्तो यो स्टेजमा भएको मान्छेलाई एकैचोटि यो अवसर पाउँदाखेरि एकदमै खुसी लागेछ।
कहिले सोच्नु भएको थियो म यसरी काम गरिराख्दा काठमाडौँ गएर वेटर बनेर यसरी काम गरिराख्दा चाहिँ तपाईँलाई सिङ्गर बन्नलाई, गायक बन्नलाई सुनौलो अवसर आउँछ होला भनेर?
यस्तो कल्पना पनि गरेको थिएन मैले, सोचेको पनि थिएन। अचानक यस्तो अवसर मसँग मिल्यो है, एकदमै खुसी छु।
तपाईँले जब गीत गाउँदै हुनुहुन्थ्यो होइन, गीत गाउनको लागि रेकर्डिङ स्टुडियो जानुभयो, त्यो पहिलो पटक रेकर्डिङ स्टुडियो छिर्दा चाहिँ कस्तो फिल भएको थियो?
मैले जुन सपना बोकेको थिएँ त्यो सपना अब चाहिँ पुरा हुन्छ भन्ने मैले फिल पाएको थिएँ।
कस्तो थियो त्यो माहौल, रेकर्डिङ स्टुडियोको माहौल?
एकदमै राम्रो थियो। साथीहरू धेरैजना हुनुहुन्थ्यो, धेरैजना प्र्याक्टिस गरिराख्नु भएको थियो। अब त्यस्तो माहौलमा मैले पनि एउटा सङ्गीत सिक्ने अवसर पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो।
फिल्ममा त स्वर दिइसक्नु भएको छ होइन, एउटा नयाँ ढोका खुलिसकेको छ, अरू फिल्महरूमा गीत गाउने चाहना छ कि छैन, स्वर दिने चाहना?
एकदमै धेरै छ, किनकि मेरो सपना नै म्युजिक हो है। म्युजिक म एकदमै धेरै अगाडि बढ्न चाहन्छु। मलाई अब त्यस्तो अरू फिल्म क्षेत्रमा पनि केही त्यस्तो अवसरहरू है, मौकाहरू छ भने मलाई भनिदिनु होला, म राम्रोसँगले गीत गाउन सक्छु जस्तो लाग्छ है।
र अर्को गीत सुन्छौँ है त, थोरै भने पनि।
हुन्छ। लगायो माया साट्यो नि मुटु, लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी। लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी।
हामी अन्त्यतिर छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ जो दर्शक हेरिराख्नु भएको छ तपाईँहरूलाई?
उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद है। यस्तो केही अब गीतहरू म्युजिक रेकर्डिङ हुँदैछ, उहाँहरूसँग गीत छ भने मलाई सम्पर्क गरेर भन्नु सक्नुहुनेछ। म किनकि यही क्षेत्रमा बढ्नको लागि अहिले म्युजिक पनि सिकिरहेको छु। त्यही भएको कारणले मलाई त्यो अवसर दिनुभयो भने म अझ अलिक छिटो अगाडि बढ्न सक्छु भन्ने विश्वास छ है।
सिङ्गर बन्ने सपना, गायक बन्ने सपना पुरा होस्, हाम्रो पनि एकदम कामना छ। समयको लागि धन्यवाद छ।
हजुरहरूलाई पनि एकदमै धेरै है, हजुरहरूले पनि मलाई अगाडि बढ्नको लागि अझ धेरै सक्दो सपोर्ट गरिदिनु होला भन्दै म धन्यवाद दिन चाहन्छु।
ओके, अहिले के गर्दै हुनुहुन्थ्यो? म्यानेजर भएपछि त सबै कुरा मिलाउनु पर्छ है।
हजुर हजुर, त्यही हो काम, यसो कामदारलाई कामसाम लगाउने मिलाउने होइन, अनि अब त्यस्तै त्यस्तै छ काम।
ओके, रुद्रजी पनि यहाँ काम गर्दै हुनुहुँदो रहेछ होइन, वेटरको रूपमा।
हजुर,
उहाँ चाहिँ कति भयो काम स्टार्ट गर्नुभयो?
उहाँले काम गर्नुभएको त्यस्तै 3-4 महिना भयो होइन, राम्रै हुनुहुन्छ, अहिलेसम्म काम राम्रै गर्नुभएको छ, सबैले भनेको मान्नुहुन्छ, सबैसँग मिल्नुहुन्छ, यसो गीत पनि गुनगुनाउनुहुन्छ राम्रै। अनि हामीले गीत अब स्वरहरू सुनेको भएर चाहिँ यसो छुट्टी छुट्टी मिलाएर ट्रेनिङमा जानुहोस् पनि भनिदिएको छौँ होइन, यतिसम्म चाहिँ मिलाइदिएको छौँ छुट्टीहरू दिएर।
भनेपछि तपाईँहरूले समय दिनुभएको छ उहाँलाई सङ्गीत सिक्न पनि।
हजुर, सङ्गीत सक्नलाई टाइम चाहिँ दिएको छु उसलाई।
के भन्न चाहनुहुन्छ प्रतापजीले चाहिँ यति ठुलो अवसर दिनुभएको छ तपाईँलाई होइन, काम पनि छँदैछ, त्यसको साथसाथै सङ्गीत पनि सिक्न गइराख्नु भएको छ। प्रतापजीलाई चाहिँ मेन के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई एकदमै धेरै धन्यवाद, किनकि मलाई एउटा यस्तो जब गर्दा गर्दा पनि सङ्गीत सिक्ने टाइम, गीत गाउने टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, पहिलोपटक उहाँ आएर चाहिँ तपाईँलाई नै भेट्नुभयो होला सायद होइन?
हजुर, भन्नाले उसले चाहिँ हाम्रो एउटा कुक भाइ थियो, उहाँले ल्याउनु भएको होइन, अनि म त थिइनँ खासै, अनि भोलिपल्ट चाहिँ भेटेर अनि उसलाई यसो कामहरू सिकाएर गराउनु थालेको हामीले चाहिँ। खास
कतिको जेहेन्दार हुनुहुन्छ, कतिको अनुशासित हुनुहुन्छ उहाँ?
अनुशासितै छ, भनेको मान्छ, सबैसँग मिल्छ, ठुलो सानोलाई बराबर गर्छ होइन, त्यस्तो हेपेर बोल्ने नराम्रो शब्द निकाल्ने गर्दैन।
ओके, उहाँ यति ठुलो प्लेटफर्म पाइराख्नु भएको छ होइन, नेपाली फिल्ममा आफ्नो स्वर दिइराख्नु भएको छ गीतमा, कस्तो फिल भइरहेछ तपाईँको एउटा स्टाफ यसरी नेपाली फिल्म इन्डस्ट्रीमा लागिराख्नु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
जे जस्तो भयो नि अब हाम्रै इम्प्लोइ भएपछि हामीलाई पनि गौरवै महसुस हुन्छ होइन, यसो हाम्रो होटेलको पनि नाम चल्ने भयो, हाम्रो स्टाफलाई पनि हामीसँग काम गरेको भाइ हो भन्न मिल्ने भयो, हामीलाई पनि गौरव फिल भएको छ।
ओके, तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो है, अलिकता टाइम लिएर उहाँको बारेमा के छ कसो छ भनेर हामीले सोधपुछ गऱ्यौँ, धन्यवाद छ।
स्वागतम।
एकदम मिठो गाउने एकजना युवा होइन रुद्रजीलाई चाहिँ तपाईँले चान्स पनि दिनुभएको छ, सिङ्गर एउटा प्लेटफर्म दिनुभएको छ।
हजुर हजुर,
उहाँसँग चाहिँ कसरी भेट भयो, कसरी चान्स दिनुभयो अवसर?
यस्तो भयो, म यो सुटिङकै दौरानमा एउटा होटलमा प्रायः बसाइ होटलमै हुन्छ, अनि गौशालामा एउटा कृपा भन्ने होटलमा बसेको थिएँ। अनि त्यो भाइ जतिखेर पनि हामीलाई सर्भिस गर्न आउँदा गुनगुनाइरहने गाइरहने, मैले यसो स्टाफहरूसँग बुझ्दाखेरि ऊ एकदमै सङ्गीतमा प्रेम भएको, मैले उसलाई बोलाएर गाना गाउन लाएँ होइन। किनभने नेपालमा तपाईँहरूले देखिरहनु भएको छ अहिले युट्युबबाट रिभिल भएका निकै लुकेका प्रतिभा छन्, अनि किन उसलाई पनि चान्स नदिने, गर्न सक्ने मान्छेलाई। जस्तो इन्डस्ट्रीमा तपाईँहरूलाई थाहा नै छ गर्न सक्ने मान्छे आउन धेरै गाह्रो छ, ट्रेन्ड मैले भनिरहनै पर्दैन, यो अगाडिदेखि नै चलिआएको ट्रेन्ड। मैले सक्छु भने किन नगर्ने, एकजना राम्रो प्रतिभालाई किन लुकाउने, बाहिर निकालौँ भनेर मैले उसलाई आफैले ल गाउनुपर्छ भने राम्रो गाइरहेछ भाइले, गाना हामीले चाँडै नै रिलिज गर्दैछौँ, सुटिङ भएको तपाईँहरूले रिपोर्ट देखाइसक्नु भएको छ दर्शकहरूलाई। त्यो गाना रिलिज भएपछि मैले ल्याएको मान्छे ठिक या बेठिक भनेर त दर्शकहरूले फेरि पनि छुट्याइहाल्नुहुन्छ।
ओके ओके, तपाईँहरूको फिल्मको लागि एकदम धेरै शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मैले अघि नै पनि भने होइन, फिल्ममा हामीले निकै नै मिहिनेत गरेका छौँ, एकदमै राम्रो बनाएको छ, एकचोटि आएर हेरिदिनु होला, चित्त बुझे नबुझे कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो, किनभने नयाँ छौँ सबै, नयाँले गरेको ठिकै हो जस्तो लाग्यो भने राम्रो भनिदिनु होला।
ओके, यहाँ चाहिँ नायक हुनुहुन्छ।
हजुर हजुर
ओके, तपाईँको यो डेब्युट मुभी हो कि के हो खासमा?
हजुर, मेरो डेब्यु मुभी हो।
भनेपछि उहाँले डिरेक्टर साहबले चान्स दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
हजुर, चान्स होइन, एकदम खुसी लागेको छ। अनि काम गर्न पनि नयाँ भए तापनि अब एकदम कम्फोर्टेबल लागिरहेको छ होइन, सहज छ, सबै टिम, इन्टायर टिम राम्रो छ, खुसी लागेको छ।
ओके, कस्तो टाइपको फिल्म हो? नाम त गुप्त छ, गुप्त भनेपछि त अलिकता हामीलाई सोच्न पनि बाध्य हुन्छौँ कि कस्तो टाइपको फिल्म रहेछ भनेर। हजुरले अलिकता भनिदिनुहोस् न कि।
अब टाइटलबाटै अलिकति बुझिहाल्नुभयो, यो सस्पेन्स थ्रिलर टाइपको फिल्म हो र मैले अगाडि अरू अरू च्यानलमा पनि इन्टरभ्यूमा दिने क्रममा भनेको छु, जस्तो म पनि न्युजहरू पढेर फिल्म, म पनि फिल्म प्रेमी हो, फिल्म हेर्न जान्छु, नयाँ कथा बिल्कुलै फरक कथा भनेर चाहिँ आउँछ, गयो हलमा उही नै पाइन्छ। तर यो नयाँ कथा भन्छु, मेरो चैतमा रिलिज छ, चैतको सम्भवतः पहिलो दोस्रो सातामा गएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। बिल्कुल नेपालको लागि, नेपाल त के भने फिल्म सम्पूर्ण फिल्मकै लागि नयाँ कथा, नयाँ कन्सेप्ट छ। अनि यो कथा मात्र नयाँ होइन, यसमा कलाकार पनि नयाँ, अनि धेरैजना नयाँ हुनुहुन्छ, जस्तो यो फिल्मको गाना गाउने गायक पनि एकजना नयाँ हुनुहुन्छ होइन। म पनि एक हिसाबले इन्डस्ट्रीमा पुरानो भए पनि डाइरेक्सनमा नयाँ हो होइन, कोरियोग्राफर पनि नयाँ नयाँ नै हुनुहुन्छ होइन, नायक नयाँ भइहाल्नु हो। तर पनि मलाई यो सुटिङको दौरानमा नयाँ भन्ने फिलिङ कसैमा आएन। जस्तो उहाँले पनि एक्टिङको क्रममा सम्पूर्ण कुराहरू मैले खोजेका कुराहरू सजिलै दिनुभयो, दुःख पाइएन। जस्तो नयाँ मान्छेलाई लिएपछि दुःख हुन्छ नि त, जस्तो यो मिल्दैन त्यो मिल्दैन। अनि यसमा अर्को नयाँ के छ भने मैले अञ्जली अधिकारीलाई गीतदेखि बाहेक एज अ क्यारेक्टर पनि प्ले गरेको छु, त्यो पनि एउटा च्यालेन्जिङ थियो, तर पनि राम्रोसँग फिल्म कम्प्लिट भयो। अब 2-3% सुट बाँकी छ, त्यस पछाडि पोस्ट प्रोडक्सनमा हामी चैतको पहिलो या दोस्रो सातामा हलमा आउनेछौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।